दर्शकवृन्द नमस्कार। आज विक्रम सम्वत 2083 साल जेठ महिनाको 28 गते बिहिबारको दिन रहेको छ। एकादशीको शुभ पावन दिन पनि रहेको छन् र साथमा आजको दिनबाट अत्यन्त भाग्यशाली बन्दैछन् यी सात राशिका व्यक्तित्वहरूका लागि भने शुभ रहनेछ। कुन कुन क्षेत्रमा के कस्तो अवसरहरू प्राप्ति रहँदैछ त, कुन ग्रहको प्रभावले यहाँहरूको जीवनमा सकारात्मक प्रतिफल दिँदैछ प्रिय दर्शकवृन्द, जहाँ विशेष गरिकन देवगुरु बृहस्पति कर्कट राशिमा चलिराखेको अवस्था रहेको छन्। बृहस्पतिको गोचर जहाँ कर्कट राशिमा गोचर चलिराखेको छ र साथसाथमा बृहस्पति धन, ज्ञान, भाग्य र सम्मान, मान सम्मान, प्रतिष्ठा प्राप्तिको ग्रहका रूपमा पनि लिइन्छ। सूर्य अर्को शुभ ग्रह रहेको छन्। सूर्य जहाँ नेतृत्व, आत्मविश्वास, सरकारी क्षेत्रका काम कारोबारदेखि लिएर अन्य क्षेत्रहरूमा शुभ रहनेछ। शुक्र सुख, वैभव, धन, भौतिक सुख सुविधासँग जोडिएको हेर्दाखेरि बुध व्यापार, व्यवसाय, शिक्षा, बुद्धि, विवेकदेखि लिएर यी कुराहरूमा अत्यन्त शुभ, बुधको कृपा रहनेछ। चन्द्रमाले मानसिक रूपमा शान्ति र पारिवारिक रूपमा सुख रहनेछ। त यो समग्र रूपमा यी सात राशिका व्यक्तित्वहरूका लागि यी ग्रहहरूले अत्यन्त शुभ प्रतिफल दिँदैछन्। प्रिय दर्शकवृन्द, पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ जो एरिस जर्निक साइन राशि चक्रको सबैभन्दा प्रथम नम्बरको राशि रहेको छन्। मङ्गलद्वारा शासित राशि पनि मानिन्छन्। प्रिय दर्शकवृन्द, मेष राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको आत्मबल बढ्नेछ। कार्यक्षेत्रमा सफलता रहनुको साथमा पराक्रम बढेको महसुस रहनेछ। कर्मक्षेत्रमा अत्यन्त हर्ष उल्लासका साथमा सफलता मिल्ने देखिएको छ। कुनै काम चिताइरहनु भएको थियो, लामो समयदेखि काम बनिराखेको अवस्थाहरू थिएन, काममा धोका, बाधा, इल्युजन सामना।
मेष राशि आजबाट अत्यन्त भाग्यशाली बन्दैछन्। मेष राशिका व्यक्तित्वहरू यहाँहरूको सबैभन्दा ठुलो कार्य सफल रहने देखिएको छ र साथमा यहाँहरूको प्रशासनिक क्षेत्रको या व्यापार व्यवसाय, बिजनेस क्षेत्र, विदेश वैदेशिक यात्रासँग जोडिएको कर्महरू सफल रहनुको साथमा आर्थिक पक्ष यहाँहरूको सुदृढ रहनेछ। धन लाभको अवस्था रहनुको साथमा नयाँ क्षेत्रमा कुनै लगानी गरिरहनु भएको छ या लगानी गर्ने सोच बनाउनु भएको छ भने यहाँहरूका लागि शुभ रहनुको साथमा भाग्यले साथ दिने समय बनेको छ। मेष राशिका व्यक्तित्वहरूका लागि धनलाभ, उन्नति, प्रगति रहनुको साथसाथमा पारिवारिक रूपमा पनि सुख मिल्ने देखिएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्यन्त प्रगाढ भएर जानेछ। यहाँहरूको वर्किङ प्लेस यानि तपाईँको चाहिँ कार्यक्षेत्रमा या विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, यहाँहरूका लागि कार्य सफलता रहनुको साथसाथमा मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त हर्ष उल्लासको दिन रहेको छ। प्रिय दर्शकवृन्द, आज एकादशीको दिन पनि रहेको छन्, परमा एकादशीको दिन। त यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर भगवान विष्णुको चिन्तन गर्नु, ध्यान गर्नु अत्यन्त राम्रो रहनेछ। र साथमा आजको दिनमा यहाँहरूले विशेष गरिकन भनेको गरिब दुखी व्यक्तित्वलाई केही न केही चिज यहाँहरूले या भोजन होस् या बिस्किट होस् या कुनै पनि चिज यहाँहरूले दान गर्न सक्नुहुनेछ, अत्यन्त शुभ रहनेछ। साथसाथ शनिको कृपा आशीर्वादले भाग्य उदय रहनेछ। जब गरिब दुखी या तपाईँको चाहिँ कुनै पनि मजदुर त्यस्ता व्यक्तित्वहरूलाई यहाँहरूले कुनै पनि कालो वस्त्र होस् या तपाईँको चाहिँ कुनै कपडा होस् या खानेकुरा होस् यहाँहरूले दान गर्नाले अत्यन्त शुभ रहनेछ। भाग्य शक्तिमा जागरुक रहनुका साथमा साथसाथ न्यायका अधिपति शनिदेवले कृपा आशीर्वाद वर्षा गर्नेछन्, शुभ रहने देखिएको छ मेष राशिका लागि। यदि यहाँहरूको सम्बन्धमा अनेकौं प्रकारको बाधाहरू यहाँहरूले सामना गरिरहनु भएको थियो, जसबाट पारिवारिक रूपमा कलहको स्थिति बनिराखेको थियो या सोचे अनुरूप काममा तनाव टेन्सनको स्थिति बनिराखेको थियो भनेपछि कार्यमा सफलता देखिएको छ मेष राशिका व्यक्तित्वहरूका लागि। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। अर्को राशि लिँदैछु, अत्यन्त भाग्यशाली रहेको छ। विक्रम सम्वत 2083 साल जेठ महिनाको 28 गते आजको दिनबाट धनै धन लाभको स्थिति रहनेछ मिथुन राशिका व्यक्तित्वहरूका लागि भने। धनलाभ रहनुका साथमा यहाँहरूको व्यापारिक प्रयोजन जो व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि कुनै सम्झौता या ढिल या फाइनल हुन सकेको थिएन, कुनै काम कारोबार बनिरहेको थिएन भने कार्य सक्सेसताको सम्भावना पूर्ण रूपमा देखिएको छ। यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूले गरिएका कर्मबाट यहाँहरूलाई लाभ मिल्ने चान्स अत्यन्त देखिएको छ। भाग्य शक्तिमा जागरुक रहनुको साथसाथमा योजना सिद्ध रहनेछ। रोकिएको काम बन्नुको साथसाथमा देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको ज्ञान बुद्धि भाग्यमा अचानक रूपमा परिवर्तनको स्थिति रहनुको साथसाथमा आजको दिनमा मिथुन राशिका व्यक्तित्वहरूले आज बडा दिव्य एकादशीको दिन, पावन एकादशीको शुभ अवसर बनिराखेको छ। मलमासको समयमा अधिक मासको बिचमा पर्ने यिनी एकादशी जुन रहेको छन् परमा एकादशी, त यहाँहरूले यस दिनमा सबैभन्दा पहिले त पवित्र रहनुपर्ने हुन्छ। नुहाइधुवाई स्थान पवित्र रहेर यहाँहरूले केही न केही चिज दान पुण्यादि कर्महरू जहाँ असहाय व्यक्तित्वहरूलाई, गरिब दुखी मजदुर व्यक्तित्वहरूलाई केही न केही चिजको दान गर्नाले शुभ रहनेछ प्रिय दर्शकवृन्द है। र साथमा मिथुन राशि यहाँहरूको कार्य काममा काम बनिराखेको छैन, निकै लामो समयदेखि एक प्रकारको तनाव टेन्सनको अवस्था बनिराखेको छ भने यहाँहरूका लागि शुभ रहनेछ। शनिदेव प्रसन्न रहनेछन्। मिथुन राशिका व्यक्तित्वहरूका लागि भने लाभको समय बनिराखेको छ। यहाँहरूको रोकिएको धन हात पर्ने देखिएको छ र आँटे ताकेको इच्छा चाहना पूर्तिको सङ्केत पनि देखिएको छ। मिथुनका लागि कार्य सक्सेसको खुसी बन्ने देखिन्छ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूको कुनै पनि क्षेत्रमा कार्यभार बढ्ने देखिएको छ। नेतृत्ववान क्षमता बढ्नुको साथसाथमा सामाजिक रूपमा सम्मान, मान सम्मान, प्रेस्टिज प्राप्तिको समय बनेको छ। पद प्रतिष्ठा वृद्धि रहनेछ। साथसाथ सूर्यदेवको कृपा आशीर्वादले यहाँहरूको जीवनमा एक प्रकारको आत्मविश्वास बढेर जानेछ। मनमा रहेको डर, त्रास या आफूलाई कमजोर महसुस जुन भइराखेको थियो यहाँहरूलाई आत्मबल बढेको महसुस रहनेछ प्रिय दर्शकवृन्द। साथसाथ सूर्यको कृपाले करियरमा उन्नति, आर्थिक रूपमा अवसर प्राप्ति रहनुको साथमा देवगुरु बृहस्पतिको कृपा आशीर्वादले पनि यहाँहरूका लागि शुभ रहने देखिएको छ। नवीन क्षेत्रको भ्रमण या ट्राभलको अवस्थाहरू रहन सक्छ। घर परिवारमा सुख शान्ति आनन्द बढेर जानेछ। मनमा धेरै प्रकारको कुराहरू, तनावहरू, टेन्सनहरू जुन बनिराखेको थियो यहाँहरूको जीवनमा कार्य सिद्धि हुनाले मन एकदमै हर्षित रहनेछ। सन्तानका कामहरूबाट प्रगतिजनक स्थिति देखिनेछ। सिंह राशिका व्यक्तित्वहरू जो अभिभावक वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि प्रिय दर्शकवृन्द। अर्को राशि लिँदैछु, अत्यन्त भाग्यशाली चौथो नम्बरको राशि रहेको छ तुला राशि, लिब्रा जर्निक साइन। तुला राशिका व्यक्तित्वहरूका लागि भाग्यमा अत्यन्त सकारात्मक देखिनुको साथमा आर्थिक पक्षमा मजबुत रहनेछ। तीर्थयात्रा या धार्मिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय बनिराखेको छ। अध्ययन अध्यापनमा रुचि बढ्नुको साथमा विदेश यात्रासँग जोडिएका कर्महरू सफल रहने देखिन्छन् र साथमा यहाँहरूको पुरानो हितैषी या मित्रजनहरूसँगको साथ सहयोग सपोर्ट यहाँहरूलाई मिल्ने देखिएको छ। अचानक रूपमा धन लाभको अवस्थाहरू रहनुको साथमा पुरानो समस्याहरू सुदृढ भएर जानेछन्। जीवनमा बनिराखेको दुःख कष्ट आपदबाट यहाँहरूलाई नवीन पाठ सिक्न सक्ने समय बनिराखेको अवस्था रहेको छ। कार्यमा सफलता रहनुको साथमा वर्किङ प्लेसमा यहाँहरूको आइराखेका जुन तिक्तताहरू, जो सम्बन्धमा आएका अनेकौं प्रकारको फाटोपनको स्थिति आइराखेको थियो भने सम्बन्ध सुधार सुदृढ रहने देखिएको छ। तुला राशिका व्यक्तित्वहरूका लागि आज अपरा एकादशी, जहाँ एकादशीको दिन रहेको छन् प्रिय दर्शकवृन्द, जसमा यहाँहरूले विशेष गरिकन भनेको नुहाई धुवाई स्नान गर्नु, गङ्गा स्नान गर्नु, गङ्गाजल थोरै गङ्गाजल लिएर तुलसी मातालाई अर्पण गर्नु अत्यन्त राम्रो रहनेछ है। तुलसीको मठ यदि यहाँहरूको घरमा छन् भने दीप पनि जलाउनु अत्यन्त राम्रो रहनेछ। र साथसाथमा विशेष यसै गरिकन रहनेछन् जहाँ धनुराशि, धनुराशिका व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो सङ्केत देखिएको छ। यहाँहरूको शुभ रहने व्यापार व्यवसायदेखि लिएर शिक्षा, करियर, ब्याङ्किङ सेक्टरमा कारोबार गर्ने व्यक्तित्वहरूका लागि, कानुन व्यवसाय अध्ययन संकायसँग जोडिएर अगाडि बढिरहनुभएका व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो देखिएको छ। यहाँहरूको पारिवारिक रूपमा सुख बढ्नुको साथसाथमा नयाँ सम्पत्ति या वाहनको शुभ योग या प्राप्तिको शुभ संयोग बनिराखेको अवस्था रहेको छ। घर परिवारमा सुख आनन्द बढ्नुको साथसाथमा यहाँहरूको मन र मस्तिष्कमा चलिराखेका अनेकौं प्रकारका जुन तनाव टेन्सनहरू थिए त्यसबाट माथि उठ्न सक्ने समय बनेको छ। प्रिय दर्शकवृन्द, कार्य सफल धनुराशिका व्यक्तित्वहरूका लागि यहाँहरूले आजको दिनमा नुहाइधुवाई स्नान पवित्र रहेर एकादशीको यो पावन दिनमा यहाँहरूले गौ मातालाई या गाईलाई हरियो घाँस, हरियो चारा यहाँहरूले खिलाउन सक्नुहुनेछ, शुभ रहनेछ। र साथसाथमा विशेष तुलसीको मठमा पनि दीप प्रज्वलित गर्नु, तुलसीलाई जल अर्पण गर्नु अत्यन्त राम्रो रहनेछ। ओम नमो भगवते विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय नमः, यो महामन्त्रको जप गर्नुहोला, भाग्य सकारात्मक फल मिल्ने देखिएको छ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि कुनै पनि पार्टनरसिपमा साझेदारी कर्महरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त शुभ सफलताको समय बनेको छ। सामाजिक सञ्जाल या अन्य प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो, यहाँहरूको क्लाइन्टहरू थपिने या तपाईँको चाहिँ यहाँहरूको फलोइङहरू बढ्ने देखिएको छ। उच्च पदस्थ माथिल्लो पदका व्यक्तित्वहरूको साथले सहयोगले यहाँहरूको नबनेका काम पनि यस समयमा बन्ने देखिएको छ। मकर राशिलाई आर्थिक सङ्कटको स्थिति जुन बनेको थियो, आर्थिक सङ्कट सुदृढ रहनेछ प्रिय दर्शकवृन्द, जहाँ मेहनत कर्मको फल यहाँहरूलाई मिल्ने देखिएको छ मकर राशिका व्यक्तित्वहरूका लागि। र साथमा आज यो दिव्य दिन रहेको छ, एकादशीको पावन दिन, पुरुषोत्तम मासको समयमा जुन आउने एकादशी रहेको छन् प्रिय दर्शकवृन्द, यी बडा दिव्य एकादशी रहेको हुनाले यहाँहरूले यस दिनमा नुहाई धुवाई स्नान पवित्र रहनु, गङ्गाजलले स्नान गर्नु अझै राम्रो रहनेछ। घरमा गङ्गाजल छ भनेपछि गङ्गाजलले स्नान गरेर आफ्नो कोठा रुम या तपाईँको चाहिँ पूजा स्थानदेखि लिएर आफ्नो घरमा जहाँ गङ्गाजलको छिट्टा लगाउनु अत्यन्त राम्रो रहनेछ। र साथसाथमा परमा एकादशीको यो पावन दिनमा यहाँहरूले कुनै पनि पुण्य कर्म गर्न सक्नुहुनेछ या त कुनै वृक्ष लगाउन सक्नुहुनेछ, देव वृक्ष है, अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा विष्णु भगवानको पूजा, शालग्राम भगवानको पूजा, सेवा भाव भक्ति भजन गर्नाले अत्यन्त शुभ, यहाँहरूको जीवनमा बनिराखेको दुःख कष्ट आपद हैरानी सबैको अन्त्य हुनेछ प्रिय दर्शकवृन्द, र सुख सौभाग्य प्राप्ति रहनेछ। अर्को भाग्यशाली राशि लिँदैछु जो निकै भाग्यमानी रहनेछन् प्रिय दर्शकवृन्द। अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि केही न केही गुड न्युज सुन्न सक्ने समय बनेको छ र साथमा केही न केही शुभ समाचार यहाँहरूका लागि सुनिन सक्ने समय अत्यन्त बनिराखेको छ। गोल्डेन वे, गोल्डेन समय, जहाँ तपाईँको चाहिँ यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर रोजगारी वैदेशिक यात्राका काम कारोबारदेखि लिएर यी क्षेत्रहरूमा प्रतिस्पर्धा गरिरहनु भएको थियो भने यहाँहरूको प्रतिस्पर्धा खेर जाने छैन, जहाँ तपाईँको चाहिँ अवसरहरू प्राप्ति सफलता मिल्ने चान्स देखिएको छ। देवगुरु बृहस्पतिको शुभ प्रभावले धन आगमन, धनको लाभ या यहाँहरूको भाग्यले साथ दिने समय बनेको छ। सामाजिक रूपमा मान प्रतिष्ठा बढेर जानुको साथसाथमा कुन ग्रह विशेष गरिकन यहाँहरूका लागि बृहस्पति, सूर्य, शुक्र, बुध, चन्द्रमा यी ग्रहहरूले यहाँहरूका लागि अत्यन्त सपोर्टेड बन्दैछन् प्रिय दर्शकवृन्द। र साथमा धन लाभ, मान प्रतिष्ठामा वृद्धि, भाग्योदय, सन्तानका कार्यहरूमा सक्सेसता र साथसाथमा उन्नति प्रगतिको स्थितिहरू रहनेछ। जय रहोस्, शुभ रहोस्। भगवान श्रीहरि वासुदेव श्रीहरि नारायणको कृपा आशीर्वाद बनिरहोस्।